1 देखि 32 गतेसम्म, श्रावणको 1 देखि 32 गतेसम्म, पशुपतिको कोटी होममा सबै हुम है जम्मा, सबै हुम है जम्मा।
यो दिमाग कहिले आउने थाहा छैन।
हैन केटी देख्यो कि सुमसुमाउने, तिग्रा समाउन गइहाल्ने, किस खाइहाल्ने, तपाईँको बानी चाहिँ कस्तो हो?
त्यो त उहाँको बानी नै हो, उहाँको बानी
त्यो त अब त्यो स्केलमै हो त्यो।
यो के एउटा थाहा छ नि तपाईँको, के हर्ने
नै हो।
केटी क्रेजी, केटी क्रेजी के त
नि के भन्छ होइन, जस्तो केटीलाई केटा देख्नै नहुने हुन्छ अरे भने तपाईँलाई केटी देख्नै नहुने हो कुरो।
त्यो होइन, रेस्पेक्ट गर्ने हो लेडिजलाई। अब देख्ने
धेरैले तपाईँलाई के भन्छन् दर्शकहरूले, एउटा रेसलर प्लेयर केटी देख्नै नहुने, चारतिरबाट केटी खोजेर ल्याएर
प्ले बोका
नगर,
किस खान्छ ओर्छ यताउति के गर्न खोज्या हो भन्छ।
रेस्लर, प्ले बोका प्ले बोय।
तपाईँले प्ले भएन हो तपाईँ,
हावा मान्छे होइन, घर दुइटा बच्चा र बुढी छ, कहाँ पिले भयो भन्छ हावाको नन्न यार, सबै वाइट गर्नु।
होइन? होइन।
तर उसलाई क्याराटिन गर्नु लानु पऱ्यो यार है, किन
पर्दैन पर्दैन दाइ, प्लिज पर्दैन, म आफै गर्न चाहन्छु। तपाईँको
बासनै आहा सेट पनि हालेर आएछ।
बोका भन्दै साक्षातहरू सुनिरहनु भएको छ, के हो?
त्यही त भनेको कम
तपाईँको विदेश जाने भन्ने चाहिँ प्लान हो साँच्चीकै हो र?
साँच्चीकै हो।
पासपोर्ट त मैले हेरेको रितु बस्ने त पासपोर्टमा त दुनियाँले के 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 भनेन, ऊ
तपाईँले भन्नुभएको अरे शर्मा दिदीलाई भनेर,
शर्मिलालाई भयो अरे हावा कुरा फेरि अब शर्मिलालाई भेटै हुँदैन कहिले।
तपाईँले पहिले भन्नुभएको होइन अरे, मलाई शर्मिला दिदीले भनेको, तपाईँले भनेको
त्यस्ता त्यो वाइट कुरा नगर्ने यार। म त्यो अर्का मैले अराएको मेरो मुखबाट सुन्नु पऱ्यो नि तिमीले यार।
किन तपाईँ नेपालमा बस्न सकेन, के कारणले विदेश जान लाग्नुभयो?
कारण केही छैन। नेपाल के विदेश जान के नेपाल छोड्नु पर्छ? नेपाल बस्न कारण नेपाल किन छोड्यो?
होइन, नेपालमा टिक्नु भएन,
नेपालमा टिक्न, म टिक्न सक्छु नि त, सक्छु म, किन नसक्ने नेपालमा टिक्न?
सकेन जस्तो लाग्यो विदेश जाने भनेपछि।
के नै गरेको अनि पासपोर्ट पैसाको मैले तपाईँलाई
अब पासपोर्टै बनिसक्यो भने होइन, भिसै पनि लागिसक्यो।
पासवर्डमा के थियो भन्नुभयो अरे उहाँले? भोलि
रितु बस्नेत गरे।
रितु बस्नेत
रितु बस्नेत थिएन भन्नुभयो दाइले भनेर भन्नुभयो नि तपाईँले
होइन, थियो मैले हेरेको रितु बस्नेत।
उहाँले चाहिँ मलाई के भन्नुभयो अरे, यो कवि दमाकी छोरी भन्नुभएको थियो उहाँले चाहिँ
भन्नुभयो के भन्नु?
मैले
मलाई, तपाईँले भन्नुभएको थियो अरे। फेरि
चाहिँ कसरी भने मलाई थाहा नै छैन तिम्रो बारे त रितु बस्ने भन्दा अर्का अराएर कुरो होइन।
शर्मिला दिदीले मलाई भन्नुभएको थियो अस्ति
ल तिमीसँग एउटा कसैले रन्डी आइमे हेऱ्यो भने त्यस पहिला नि आफू
खै त मलाई थाहा भएन, त्यही भन्नुभएको थियो होइन।
रितु 500 रुपियाँ सुत्दै हिँड्छ अरे भनेपछि म के मैले मेरो बहिनी हो, म होइन भन्न सक्नु पऱ्यो नि मैले। तिमीले पनि मैले दाइ बनाएको त्यो होइन मेरो के त्यो हावा कुरा भन्न सक्नु तिमीले।
त्यो दिन पनि तपाईँ यता आउनुभएको थियो दिदी, शर्मिला दिदी, दिदी रितु दोहोरीमा आएको छ भनेर चाहिँ तपाईँले त्यहाँ लगेर जानुभएको अरे होइन।
कसैले 500 सुत्दै हिँड्छ भनेपछि ऊ मैले पत्याउने हो त? अनि त्यस्तो होइन, मैले मिलाइदिएको हो तिमीलाई,
त्यो दिन पनि
ए भनेपछि रितु र शर्मिलालाई पनि तपाईँले मिलाइदिनु भयो पछि।
धेरैलाई मिलाइदिएको छु मैले,
होइन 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 होइन, यस्तो हो यस्तो
जहाँ भेट्यो त्यहीँ कुट्छु भन्नुभएको थियो नि उहाँले त।
होइन मैले मिलाइदिएको नि त अस्ति, मैले लगेर भेटाइदिएको।
हो, तपाईँले लगाउनु भयो भेट्नु त्यो आफ्नो ठाउँमा छ कि मैले उहाँसँग चाहिँ, ए बाबा मैले उहाँसँग भेट्न चाहेको थिएन, मलाई त्यो आरके दाइले जबरजस्ती लगेर त्यहाँसँगै बसालिनु भएको है।
अनि ल त्यो नै ठुलो त्यो सौभाग्य कुरा हो नि त्यो नि।
मैले पठासहित बोलाइरहेको थिएँ, मैले पठा बोलाएर
त्यहाँ भुइँचालो गयो गएन?
गएर सब मिल्यो, के
के पनि भएन,
गएन नि है।
सब मिलिसक्यो।
के भएन, के
अब यस्तो हो क्या सिस्टर, यस्तो हो क्या तिमी एउटा होइन अब जीवन एउटा कलाकार हो भनेर चिनिसकेपछि अब यो दुनियाँ लफडा लाग्दैन, आफ्नो स्टेप भएर काम गर्नु ठिक हुन्छ।
ए
अब दाइ छ यहाँ होइन, दाइ पनि अब एउटा साथीको कलाकार हो, घायल मुटु भनेको कुनै आएमा आटो कि 50,000 खर्च गरेर बनाएको भ्यू चाहिँ 10,000 गएछ होइन, यस्तो मात्रै नलागौँ होइन।
तपाईँको बोली, तपाईँको देशको गहना खेलाडी पनि गहने होला है, बोली चाहिँ कहिले सुधार्नुहुन्छ?
गर्न यस्ता हुन्छ नि झारे
कहिले माटोक्ने भने, कहिले बहिनीलाई यताउति के के मैले 500 सानसेमा भने हो, यस्तो उस्तो के के कुरो गर्नुहुन्छ?
होइन मैले उसलाई भनेको चाहिँ कसैले हरेक कुराहरू प्रुफमा बोल्नुपर्छ भनेको। तिमीलाई चाहिँ सुन न, तिमीलाई चाहिँ कसैले नेपाली ब्रोले त्यो तेरो बहिनी यस्तो रे उस्तो रे भनेपछि मेरो मुखबाट सुन्नु पऱ्यो के।
कुरोमा बोलिरहेको छु त म। तपाईँले भन्नुभएको छ त्यो मेरो बहिनी होइन, मेरो बहिनीहरू बाहिर छन् भन्नुभएको थियो नि त। जस्तो
मैले भने मेरो रगतको नाता होइन भावनाको नाता भनेको थिएँ नि मैले।
तपाईँलाई मैले टिका लगाएको नि त एउटा कुरा हो कि
सुन्नु न नेपाली ब्रो, तपाईँले बहिनी भन्नुभएको थियो रितु, रितुले भुँडी बोक्यो छ भनेर तपाईँले हल्ला मचाउनु भएको थियो सुरुमा ल्याएर भिडियो।
हजुर अहिले पनि बोकेको भुँडी त अहिले पनि बोकेको छ, कहिले बोकेको भुँडी त
त्यो बच्चा कत्रो भयो, त्यो बच्चा कत्रो भयो,
भुँडी नबोकेको मान्छे बच्चा त अब कत्रो भयो, बिहे नै भएको भित्र कत्रो हुने नि, बिहे हुनु पऱ्यो नि बच्चाहरूलाई, बिहे भयो र छैन नि, के भएको छैन त्यहाँ वाद कुरा नगर्नु, सबै वाद हो, सब भ्युजको लागि सब।
त्यो सबै वाहियात हो रहेछ, साँच्ची हो रितु जी?
साँच्ची हो त्यो होइन, त्यो सब why why why.
तर sir सुन्नु त एउटा कुरो त के, त्यो होटलको फुटेज सुटेज भने त्यो हो र होइन है, वाद कुरा है
त्यसो भए त्यो ठुलो सानो यति महिना उति महिना भन्ने छैन है,
हजुर
हजुर 4 दिनसम्म लगाएर तनाको लाग्यो भन्दै थियो, यस्तो वाद कुरा
यति महिना उति महिना भन्ने छैन है,
के बोले?
है
यति महिना उति महिना भन्नेको छैन है।
छ्या के कुरा गरेको, कहाँ छ बच्चा? त्यो माछा पेटमा छ भनेर बच्चा
खोइ त तपाईँले त्यो कागज पेपर देख्दै मेरो पेटमा के छ त्यो भन्दा म्याकुरीको बच्चा छ भनेर तपाईँले बोले त्यो के हो खास?
होइन। माकुरीको बिचरा उसको नाम नलिनु, ऊ आफ्नो उसको नाम नलिनु,
नलिने,
नलिनु, त्यस्तो कुरा नलिनु, यो काट्नु यो।
बिचरा ऊ आफ्नै काम गरिरहेको छ, उसको नाम लिनु। यो सानोतिनो कुराले गर्दा त्यत्रो हङ्गामा होइन, एउटा लेडीहरूले एउटा केटा मान्छेको ठुलो इज्जत पनि हुन्छ होइन।
जे हो सबै मिलिसक्यो।
मिले होइन भएको केही रहन्छ त, होटेलमा त गएको हो रहेछ, यसो च्यासे खाने निक्लिएर चाहिँ 2-3 दिन बस्छ होइन।
ए अरे बाबा त्यो होइन होइन, म त्यो झुट बोल्दिनँ।
यहाँ सुन्नु न, एउटा कुरो भन्नु।
शर्मिला दिदी, म, उसको भाउजू, हामी तिनजना थियौँ है। फेरि त्यो चाहिँ गलत हो।
भर्खर शर्मिलाले मिलाइदियो क्या हो, घर त एउटै घर बसेको थियो पछि होइन, यिनीहरू शर्मिला घर बसेको थियो, एउटा माकुरी थियो
ठिक छ, सुन्नु सुन,
त्यो कुरा नगर।
ल ल तपाईँहरूको झगडा पर्न लाग्यो फेरि।
बेलुकी काम बिहारै होला यिनीहरूले।
दान गरे धर्म र पशुपतिमा हुँदैछ धुमधाम, नमस्ते छ्याजलो झोरले है।
होइन भने।
तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है। नमस्कार, म लोक तथा दोहोरी गायिका राधिका हमाल। अभिभावक विहीन बालबालिका तथा विभिन्न दुःखमा परेका ज्येष्ठ नागरिक आमा बुवाको लागि आश्रम निर्माण सहयोगार्थ आयोजित यस पशुपति कोटीहोम महायज्ञ यही श्रावण महिनाभर पशुपति क्षेत्रमा हुन गइरहेको पशुपति कोटीहोम महायज्ञ 2081 को धार्मिक अनुष्ठानमा सहभागी भई धार्मिक पुण्य लाभ गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
मेरो बहिनी विदेश जाँदैछ, त्यो कसरी जाँदैछ, के काम हो त्यहाँ, कस्तो हो त्यो सोधौँ।
होइन, हामीले चाहिँ किन सोध्यो भने त्यो काण्डपछि
यस्तो
त्यो काण्ड सिलाइसक्यो तपाईँले फेरि किन कोटाउनु पर्छ काण्ड?
सबै सुन्नु सुन्नु यहाँ सेलायो, यो त नमरुन्जेल सुन्नु
यो पत्रकारलाई हान्ने म नहान्नु कि है, फेरि
पत्रकार सर तपाईँ पढाएको थियो
सुन्नु सुन्नु, यो नमरुन्जेलसम्म सेलाउँदैन।
चौकी लान्छ फेरि नहान्नु है।
तपाईँहरूले मिडियालाई ख्याल ठट्टा नसम्झिनु।
सेलाइहाल्यो नि।
अब आइन्दा
तपाईँ
पत्रकारलाई पनि सम्मान
यस्ता
मिडिया भनेको तपाईँ
गर्नुपर्छ।
गलत नबोल्नु होला, यस्ता गलत नबोल्नु,
चुतिया मिडिया, फटा मिडिया, तपाईँ त्यो नपाएको नपाएको
केटी क्रिएटिभ इन्टरभ्यू ल्याउला, दुइटा केटा भुँडी पनि मिडिया हो।
अबदेखि यस्तो गलत कुरा नबोल्नु। मिडिया भनेको यस्तो पावर हो कि 3 करोड नेपाली प्लस यो विश्वको मान्छेले हेरिराखेको हुन्छ।
ऋतुलाई पनि धेरैचोटि उ गरेको थियो, दावा हानेको थियो। ऋतुले त्यो
विश्व समाजलाई बुझेर तपाईँहरूले बोल्नुपर्छ।
के बोले मैले?
वाहियात कुराहरू तपाईँहरू बोल्ने अनि पछि होइन यो गइसकेको काण्ड भनेर हुन्छ।
हामीले के बोल्यो? तपाईँ के हो तपाईँको पारा? तपाईँको पारा के हो? जे पाए त्यही बोलेर इन्टरभ्यू लिने अनि भ्युज कमाउने, पैसा कमाउने, अरूको बेइज्जत गर्न मिल्छ मिडियामा आएर?
बरु मिल्यौँ हामी सबैजना मिल्यौँ भन्नुहोस् न। होइन, बरु हामी सबैजना मिलिसक्यौँ भन्नु न।
ठोक्री त्यो पत्रकारलाई
कस्तो ठोक्न
अर्को भुँडी जे पाए त्यो के सोध्ने यार, भुँडी कसले बोक्यो?
तपाईँहरूले जे पाए त्यही नबोल्नु।
मैले भुँडी चौसु भुँडी छ, भुँडी नभए मान्छे हुन्छ यहाँ।
सुरुमा तपाईँले नै भन्दै आउनु भएको थियो, हामीले पटक पटक रितु कहाँ छ भनेर खोज्न हिँडेको थियो नि त तपाईँलाई।
दर्शक पनि यो पत्रकारको अनुहार तपाईँहरूले देख्नु भएको छैन,
यो
ल सुन्नु,
देखाउँछ।
पत्रकार हो यो।
अघि ऋतुले अब घर जान अबेला भइसक्यो भने त्यो बेलुकाको 9 बज्न लागिसक्यो है, के गर्ने त? तपाईँ जाँदै गर्ने उहाँको इन्टरभ्यू लिने के गर्ने त?
तपाईँलाई मैले पड्काउँछु फेरि,
उहाँलाई के गर्ने?
उसलाई
हेर्नु राम्रोसँग बोल्नु फेरि है।
होइन होइन, ढिलो भयो के गर्ने त भन्न खोजेँ के
ल पत्रकार फटा पत्रकार रहेछ यो।
तपाईँले के गर्ने? पहिला कुरा निकालेर त
अरू अरूको बारेमा दुनियाँ न्युज लेख्ने होइन, अर्का
होइन, बुझ्न त पायो
अर्काको बारेमा दुनियाँ न्युज ल्याउनु भएको छ, जेपातीलाई मान्छ
घरबार बिगार्ने, राम्रो केटी देख्ने नहुने।
मैले समाजले बुझ्न खोजे।
तपाईँलाई हान्छु म फेरि।
त्यसरी नै अलिअलि अलिक उ गर, त्यसो तपाईँ
सुन्नु, हातपात नगर्नु होला। होइन,
हामीसँग कुराकानीको लागि रितु बस्नेत र नेपाली ब्रो सँगै हुनुहुन्छ। उहाँहरू दाजु बहिनी हो, तर दाजु बहिनीमा पनि बीचमा कहिलेकाहीँ खटपट यता त्यता कुरा सुनिन्थ्यो, कहिले बहिनीको कुरा कहिले दाईको कुरा सुनिन्थ्यो।
हजुर
आज हामी धेरै समयपछि नेपाली ब्रो र ऋतुलाई सँगै भेटाएका छौँ। यो कन्ट्रोभर्सी पछि यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद सबैजनालाई।
अब तपाईँहरूको सम्बन्ध खास कस्तो सम्बन्ध हो? अब दाजु बहिनी हो खास भन्नु त।
अब यस्तो पत्रकार सर, सम्बन्ध कस्तो भन्ने कुरा हुँदैन। बोयफ्रेन्ड गर्लफ्रेन्ड भएको भए नि अब हरेक हुन्थ्यो, होटल बुकिङदेखि लिएर हरेक डेटिङ सेटिङमा हुन्थ्यो। अब
कहाँ होटलको कुरा लानुहुन्छ हौ तपाईँ?
कस्तो कुरै बुझ्दैन त्यो त बोयफ्रेन्ड गर्लफ्रेन्ड हो कि दिदी र बहिनी र दाईको त त्यस्तो होइन भन्नु आँटेको कि कुनै अपराधिकहरूले चाहिँ कुनै अलिकति आफूले भ्युजको लागि अथवा अरू केहीको लागि चाहिँ यसलाई बिगार्न पाए, बरु पैसाको बार्गेन गर्न पाए, यसको इज्जत डाउन गर्न पाए, आफू हाइलाइट आउन सक्छु भनेर चाहिँ उहाँको र मेरो सम्बन्धमा अलिक खेलवाड गरेका हुन्। तिनीहरूले चाहिँ मेरो नेपाली ब्रो रेस्लरको बहिनी पटन पाए मेरो पनि इज्जत आउँछ भनेर त्यो पटन खोजेछन्। तर ऊ त्यस्तो पटिने मान्छे होइन, त्यो इजिली तालले उसले त आफ्नो त्यो मन पेट दिँदैन। त्यही भएर त्यसको त्यही कुराहरूमा चाहिँ हल्का चाहिँ अब खण्डन गर्दाखेरि हल्का केही उतार चढाव पनि भयो, केही समस्याहरू आइपऱ्यो, त्यसको लागि हामीले चाहिँ सामना गऱ्यौँ।
तपाईँ दुईजना पहिला त तपाईँले के ऋतुजी होइन, नेपाली ब्रोले बहिनी सैनी होइन, हे यसले भुँडी सुँडी बोक्यो यताउति भन्यो भनेर मिडियामा आएर कुरो लाएर तपाईँको बारेमा यस्तो भन्यो कि आज खुलाउनुहोस्, आज प्रत्यक्ष भेट भयो नेपाली ब्रोसँग, आज रितु अकस्मात भेट भयो है।
होइन, भुँडी त अब यस्तो, भुँडी त यस्तो, भुँडी त यस्तो हो, भुँडी त जसले पनि बोकेको हुन्छ, भात खाने भुँडी
ल यसको बारेमा दर्शकले सुन्न चाहेको थिए, यो बारेमा बुझ्न चाहेको थिए होइन।
कस्तो भन्नाले मतलब त्यो कहाँ पहिला
तपाईँमाथि अहिले बहिनी हो यताउति भने नि है उहाँले
होइन, म भनेको एउटा दुई जिब्रे कुरा गर्नुहुन्छ, मसँग ठिक्क हुनुहुन्छ पढ्नु नै, अरूसँग पनि ठिक्क पढ्नुहुन्छ क्या उहाँ चाहिँ होइन।
ए
त्यही भएर म उहाँसँग टाढो हुनुको कारण त्यही हो नि त, म उहाँसँग टाढेको हो नि त।
ए
अब
त्यो हावाको नगर्नु
अहिले त्यति सम्बन्ध नजिक छैन, अहिले त्यति सम्बन्ध नजिक छैन,
हो, म झुट बोल्दैन,
छ
फोन सोन छैन, केही छैन, अकस्मात भेट भयो आज,
फोन छैन। आज
ब्लक खोल्यो अहिले,
अलिक ब्लग खोलेको मैले
अकस्मात।
अलि यता अलि सर यता
तपाईँलाई त ऋतुले जे पाए त्यही बोलेको थियो नेपाली ब्रोले।
नगर हावाको त्यस्तो बोलेर
बोल्नु भएको थियो। मैले त्यो शर्मिला दिदीलाई उहाँले चाहिँ त्यो भोइस रेकर्ड पनि पठाउनु भएको थियो।
तिमीले पनि पढाएको थियो नि मलाई।
त्यो तपाईँले त्यसो बोल्दाखेरि कसलाई रिस उठ्दैन भन्नु त।
अनि तिमीले अलि
तपाईँले ए सुन्नु, म कुरा गर्छु, उहाँले चाहिँ उता पनि ठिकै यता पनि ठिकै हुन्छ नि त, दुई जिब्रे कुरा गर्नुहुन्छ उहाँले चाहिँ कि
हो
होइन गर्दैन, छोरा मान्छेले कहिले गर्दैन त्यस्तो कुरा हावाको
एउटा सत्य सत्य कुरा बोल्नु पर्यो नि त है।
उहाँले त के के भनेको थियो भने है,
थाहा छ, मैले दाइको इन्टरभ्यू पनि हेरेको थिएँ होइन, अनि त्यही भएर अनि पछि के के भनेर
तपाईँको बहिनी हो यस्तो किन नराम्रो भन्नुहुन्छ भनेर हामीले त सम्झाउनु खोजेको।
बहिनी सैनी भयो नि कहाँ कहाँ गरेर के यो ठोकठाक साक के के गर्न मैले
तपाईँ जग्गा
ठोकठाक त अब त्यो हावा कुरा हो, कन्या केटीले अब त्यस्तो ठोकठाकको कुरा नगर्नु, म्यारिड होइन कन्या हो, विदेश जाँदैछ।
भनेको थिएँ र भनेर यस्तो समेत आरोप लाग्यो होइन नि? तपाईँले अब आज सरी भन्नुहोस् न, आज भेट भयो सरी भन्नुहोस्,
सरी होइन, ऊ विदेश जाँदैछ, पासपोर्टहरू बनाएर आइसक्यो।
ल सरी भन्नु ल बहिनी, सरी मबाट गल्ती भयो।
आज सरी भन्नुहोस् न
अब यस्तो तपाईँलाई मलाई कस्तो कस्तो कुरा भन्नुभएको छ नि त मिडियामा होइन, अब
त्यो गल्ती त के भयो भन न, गल्ती चाहिँ
है है।
छैन, मैले त्यस्तो केही भनेको केही भने नाम लिएकै छैन मैले।
त्यस्तो कुरा पनि भन्नु हुँदैन। सरी भन्नु नि त बहिनी।
ल अहिले सरी भन्दा ल राम्रो काम गर, बेस्ट अफ लक, तिम्रो पासपोर्ट पनि बनिसकेको रहेछ, अब राम्रोसँग भिसा लागेको छैन, त्योभन्दा अगाडि दुब्लाई छ, 2-4 दिन मेरो कारमा हिँड, अब पिज्जा सिजा खाउँला,
तपाईँको कारमा हिँडेर चाहिँ के पाउँछ उहाँले?
पर्दैन पिज्जा पर्दैन।
पिज्जा खाने अनि एसी लाउने
ओ my God, मसँग अफकोर्स मसँग पैसा छ, म खाइहाल्छु नि, तपाईँले खाउनु पर्दैन।
त्यस्तो होइन क्या। तिमी को सुन, मैले एउटा बहिनी रेस्पेक्ट मानेर भोलि क्याराटिन गराइदिन्छु म, क्याराटिन पनि गराइदिन्छु ल।
तपाईँ फेरि तपाईँ फेरि अहिले पर्दैन मलाई
ए अब रितु विदेश जान लाग्यो, तपाईँलाई डाब अब 2-4 दिनभन्दा मैले भेट्न पाउँदिनँ, यतिन्जेलसम्म त तपाईँको भेट थिएन, तैपनि चान्समा डान्स हानिहाल्नु भनेर तपाईँले कारमा हिँडेर भन्नु खोज्या हो।
होइन टिका लाएर सु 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 होइन होइन त्यो केही फरक पर्दैन, मेरो बहिनी बनाएको केही फरक पर्दैन।
अब कारमा हिँड्यो भने ए मेरो कारमा हिँडेँ, यसलाई मैले त्यो पिज्जा खाएँ भनेर भन्नुहुन्छ। त्यही भएर
बहिनी
रितुजी नराटी भनिदिनुहोस्, यो नेपाली ब्रो उहाँले कत्तिकै गिद्धे नजर लाउनुहुन्छ तपाईँमाथि।
होइन, मसँग त त्यस्तो नजर त लाउनु भएको छैन, त्यस्तो कुरा छोडिदिनु नि।
म हावा पत्रकार यार, मैले कहिले तिम्रो सेक्सुअल कुराहरू कहिले गरेको छु अहिलेसम्म?
तर मलाई कहिले नै त्यस्तो नराम्रो नजर त हेर्नु भएको छैन।
अनि मैले तपाईँ भनेर बोल्छु होला, मैले तँ पनि भन्दिनँ कहिले।
हो?
अब यो त्यही अब सम्झाउने हो धेरै, अब
यो फटा पत्रकार रहेछ यार, है इन्टरभ्यू लिएर आउने अनि केटीहरू मिलाउने खालको पत्रकार रहेछ यार।
हजुर हजुर।
के सम्झाउनुहुन्छ, अब राम्रो काममा
सुन न।
ए ए।
हिँड, गलत नगर भनेर सम्झाउनुहुन्छ। अलिकति अहिले बानी के छ भनेपछि।